समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नै फेसबुक तथा युट्युब च्यानल दीपकिशोर भट्टराई र हजुरहरू सम्पूर्णले यतिन्जेलसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो फेसबुक पेजलाई लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने अवश्य फलो गर्नुहोला र सुझाव सल्लाह प्रतिक्रिया हामीले राख्ने गरेका भिडियोहरू, हामीले हजुरहरू समक्ष प्रस्तुत गर्ने गरेका विभिन्न विषयवस्तुहरू हजुरहरूलाई कस्तो लाग्छ अवश्य सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। आज हजुरहरूसँग अत्यन्तै विशेष कुरामा चर्चा परिचर्चा गर्न गइरहेको छु, तसर्थ यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने मात्रै मैले भन्न खोजेको कुरा के हो भनेर बुझ्नुहुन्छ, होइन भने हजुरहरूले बुझ्नुहुनेवाला छैन। तसर्थ आउँ आदरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्ण समक्ष आजको यस भिडियो सामग्रीभित्र हामी के कस्ता कुराकानी गर्छौँ त भन्ने विषयमा चर्चा परिचर्चा गरौँ। हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु सुरुवातमै, के तपाईँले जीवनमा एउटा पनि गल्ती गर्नुभएको छैन? तपाईँको जीवनमा के कस्ता गल्तीहरू भएका छन्? मलाई जवाब दिइरहनु आवश्यक छैन। तपाईँ आफैले प्रश्न गर्नुहोस् अनि आफैलाई जवाब दिनुहोस्। के तपाईँले जीवनमा एकपटक पनि झुट बोल्नु भएको छैन? के तपाईँले जीवनमा एकपटक पनि कसैमाथि आघात पर्ने शब्दहरू प्रहार गर्नुभएको छैन? आफैले प्रश्न गर्नुहोस्, आफैलाई जवाब दिनुहोस्। के तपाईँले जीवनमा कुनै पनि गल्ती गर्नुभएको छैन? आफैले प्रश्न गर्नुहोस् र आफैलाई जवाब दिनुहोस्। जीवनमा मनुष्य देह हो, जीवनमा गल्ती अवश्यमेव हुन्छ। हामी सबैले एउटा न एउटा गल्ती काहीँ न काहीँ गरेका छौँ, काहीँ न काहीँ तपाईँ हामी सबैजना चुकेका छौँ। तसर्थ जीवनमा गल्ती त धेरै हुन्छ, तर ती गल्तीबाट हामीले के सिक्नुपर्छ, आजको विषयवस्तु यही रहनेछ। कृपया अन्त्यसम्म हजुरहरूले यो भिडियोलाई हेर्नुभयो भने मात्रै मैले भन्न खोजेको कुरा बुझ्नुहुनेछ। एउटा सानो दृष्टान्त सुनाउँछु। एक समयको कुरा हो, एउटा जंगलको बीचमा एउटा गुरुकुल रहेछ। गुरुकुलमा गुरुदेवले अत्यन्तै दिव्य ढङ्गबाट संस्कृत व्याकरणका कुराहरू, धर्मशास्त्र इतिहासका कुराहरू आफ्ना शिष्यहरूलाई अध्ययन अध्यापन गराउनुहुन्थ्यो। अब गुरुकुलको जिन्दगी, विद्यार्थी जीवन, 15-16 वर्षका दुई बटुकहरू जसलाई त्यो गुरुकुलमा बस्दा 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 गुरुकुलमा पढ्दा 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 वाक्क लागेछ। कति पढ्नु, जहिले पनि गुरुदेवले पढ भन्नुहुन्छ, रटाउनुहुन्छ। गुरुकुलमा बसेको छ, कहिले भाँडा चम्काउनुपर्छ, भाँडा मोल्नुपर्छ, कहिले गाई दुहुनुपर्छ, कहिले गुरुदेवले भन्नुहुन्छ होइन बाबु आज चाहिँ मेरो सेवा गर भन्नुहुन्छ, कहिले गुरुदेवको घोडा मालिस गर्नुपर्छ। यस्तो जिन्दगी बेकार जिन्दगी। अरू साथीभाइ, सँगैका साथीभाइहरू कहाँ कहाँ घुम्न जान्छन्, डुल्न जान्छन्। ती दुई शिष्यहरू, ती बटुकहरूलाई पनि त्यस्तै इच्छा मनमा जागृत भएछ। इच्छा मनमा जागृत हुन साथ ती शिष्यहरूले अब सोच्न लागेछन् गुरुदेवलाई गएर बिदा माग्ने। तर कसरी माग्ने? गुरुदेवले गाली गर्नुभयो भने आजसम्म बिदा मागिएको छैन, गुरुदेवसँग शिर ठाडो गरेर आजसम्म बोलेको छैन, कसरी गएर बोल्ने त? दुई शिष्यहरूले सल्लाह गरेछन्, आज पर्छ पर्छ, कि आँटाले खान्छ कि ढाँटाले खान्छ, जानु पर्यो गुरुदेवसँग गएर कुरा गर्नु पर्यो भनेर दुई शिष्यहरू गए। गएर गुरुदेवलाई प्रणाम गरे र प्रणाम गरिसकेपछि गुरुदेव हजुरको सेवा गर्न चाहन्छौँ हामी भन्छन्, गएर चरण दबाउन लागे। हेर्नुहोस्, गुरुदेवको कुनै पनि शिष्यले अलिकति बढी सेवा गर्दैछ भने गुरुदेवलाई पनि शङ्का हुन्छ, कि त गल्ती गरेको हुनुपर्छ कि त केही माग्न आएको हुनुपर्छ। गुरुदेवले बुझिहाल्नुभयो, बाबुहरू तिमीहरूले अघिदेखि आएर निकै मस्का लगाइरहेका छौ, मलाई निकै मजाले मसाज गरिरहेका छौ, मालिस गरिदिरहेका छौ, अनि मिठा मिठा चिल्ला चिल्ला कुरा गरिरहेका छौ। तिमीहरूलाई के भएको छ आज? कतै तिमीहरूले केही गल्ती त गरेका छैनौ कि तिमीहरू के माग्न चाहन्छौ? लु भन, आज तिमीहरूले मलाई प्रसन्न बनाएका छौ, खुसी बनाएका छौ, आज तिमीहरूले जे भन्छौ म तिमीहरूको इच्छालाई पूर्ण गरिदिन्छु। जब गुरुदेवले यति भन्नुभयो, ती शिष्यहरूले भन्न लागे, गुरुदेव अरू त केही इच्छा छैन, हामी यो गुरुकुलमा बस्दा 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 यहाँ बसेर सेवा गर्दा गर्दा, यहाँ अध्ययन गर्दा गर्दा अलिकति बाहिरको वातावरणै कस्तो छ हामीले त बिर्सिसक्यौँ जस्तो लाग्यो, तसर्थ हामीलाई घुम्न जान मन लागेको छ, हामीलाई 2-4 दिनको छुट्टी दिनु पर्यो, हामी घुमेर आउँछौँ।
गुरुदेवले भन्नुभयो, बाबु घुम्न तिमीहरू जान्छु भन्यौ, यो कुरामा म एकदम सहमत छु, तिमीहरूलाई जान दिन्छु, तर एउटा कुरा चाहिँ तिमीले विचार गर्नुपर्छ, घुम्न जाँदा बिना उद्देश्य कहिले पनि घुम्नु हुँदैन। हाम्रो पनि हुन्छ नि जीवनमा, आज जाउँ न रमाइलो गरौँ घुमौँ, रमाइलो गर्ने घुम्ने हाम्रो पनि कुरा त हुन्छ, तर पनि हामीले के गरिरहेका हुन्छौँ, त्यहाँबाट कुनै पनि ठाउँमा घुम्न जान्छौँ भने त्यहाँबाट केही न केही सिकेर आउनुपर्छ, त्यहाँबाट केही न केही बुझेर आउनुपर्छ। आज गुरुदेवले सम्झाउनु भयो, बाबुहरू जाओ जान त, तर त्यहाँ घुमिसकेपछि तिमीहरूले के देख्छौ, त्यहाँबाट के सकारात्मक शिक्षा प्राप्त गर्छौ, त्यो चाहिँ मलाई आएर सुनाउनुपर्छ। जाओ, तिमीहरूलाई 5 दिनको छुट्टी भयो भनेर गुरुदेवले छुट्टी दिनुभयो। शिष्यहरू प्रणाम गरे, प्रणाम गरेर अब घुम्न लागे। घुम्नलाई जाँदै थिए। जाने क्रममा विभिन्न प्रकारका ठाउँहरू गए, विभिन्न स्थानहरू गए, मानसरोवर आदि गए, सबै ठाउँमा विभिन्न सहर बजार खोला नाला, अब त्यहाँ नजिक नजिक जति जे थिए त्यो वनदेखि बाहिर सबै घुम्दै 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 फर्किएर आउँदै थिए। आउने बेला हुँदै थियो, 3 दिन बितिसकेको थियो, 4 दिन बितिसकेको थियो। पाँचौँ दिन आउँदै गर्दाखेरि एउटा नदी पार गरेर आज गुरुकुल त्यो जङ्गलमा आइपुग्नु पर्ने थियो। नदी पार गरेर आउन लागेका थिए। नदीको किनारमा एकजना युवती, सुन्दर युवती झोक्राएर बसिरहेको ती दुई शिष्यहरूले देखे। देख्ने बित्तिकैमा गएर अब आश्चर्य लाग्यो, नदीको बीचमा, नदीको किनारमा एउटा स्त्री, त्यो पनि एक्लै यसरी बसिरहेकी छिन्, के भएको रहेछ यिनलाई सोध्नु पर्यो भनेर ती शिष्यहरू अगाडि बढे र अगाडि बढे र आएर छेउमा आए। आएर सोध्न लागे, हे कमल नयनी, हे स्त्री, तिमी को हौ अनि किन यहाँ आएर नदीको किनारमा यसरी झोक्राएर बसिरहेको छौ? तब ती स्त्रीले जुरुक्क उठेन, उठेर यसो हेरिन्, दुई बटुकहरूलाई देखेपछि प्रसन्न भइन्। अघिसम्म रुन लागे कि स्त्री अहिले मुसुक्क हाँस्दै भन्न लागिन् कि हे बटुकहरू हो, हे ब्राह्मण देवता, म यहाँ अघिदेखि यो नदीबाट पार तरेर पारी गाउँ जान हिँडेको, तर यहाँ यो नदी देखिसकेपछि मलाई साह्रै डर लाग्यो नदी तर्न, मैले नदी तर्न सकेको थिइनँ, कोही आउँछ र सहायता गरेर मलाई पारी तारिदिन्छ कि भन्ने इच्छाले म यहाँ बसेको, कोही पनि आएका थिएनन्। धन्य हो, धन्य हो, धन्य हो प्रभु, हजुरहरू आउनुभयो, अब हजुरहरूले नै मलाई तारिदिनु पर्यो यहाँबाट। जब यति ती युवतीले भनिन्, तब एकजना बटुक अगाडि आएर हुन्छ भनेर तार्न लागे। अर्को बटुकले बोला, हे बाबु यता आऊ, हे मित्र यता आऊ। नजिक आए। नजिक आइसकेपछि तिमी यो के गरिरहेको छौ? तिमीलाई गुरुले दिएको शिक्षा तिमीले बिर्सियौ? एउटी स्त्रीलाई हामी जस्तो बटुकले, साधु सन्तले छुनुहुन्छ, तिमी पहाड तराउन जान खोज्दैछौ, ध्यान देऊ है भनेर सम्झाए। तर सम्झाउँदा पनि ती अर्का बटुकले केही ध्यान दिएनन्, सरासर गए, गएर आज ती युवतीलाई पारी तारिदिए। अर्का बटुक पनि पारी तरेर आए। आएपछि प्रश्न आएपछि अब युवती त त्यहाँबाट बिदा भएर गइहालिन्। अब त्यो एक बटुक जसले अघि तार्नु हुँदैन, छुनु हुँदैन स्त्रीलाई भनिरहेका थिए, ती बटुकले भन्न लागे कि हे मित्र, तिमीले आज बहुत गलत कार्य गर्यौ, किनभने गुरुले एउटा शिक्षा दिनुभएको थियो, कदापि युवती भिक्षुर न स्पृशेद्दारवीवपि, एउटी स्त्रीलाई कुनै पनि सन्तले, योगीले, ब्रह्मचारीले छुनु हुँदैन, यहाँसम्म कि दारवीवपि, काठको एउटा पुतला बनाएर, स्त्रीको पुतला बनाएर राखेको छ भने पनि एउटा ब्रह्मचारी पुरुषले त्यो काठको पुतला स्त्रीकोलाई छुनु हुँदैन भनेर बताइएको छ। गुरुले त्यत्रो ज्ञान दिनुभएको तिमीले बुझेनौ, तिमीलाई अलिकति पनि ज्ञान भएन भन्न लागे। ती अर्का जसले अघि ती स्त्रीलाई तारिदिएका थिए ती शिष्य चुप लागेर अगाडि बढिरहेका छन्, हिँडिरहेका छन्, हिँडिरहेका छन्। अर्का शिष्य भन्न छोड्दैनन्, तिमीले गलत गर्यौ बाबु, यस्तो गर्नु हुँदैन थियो, यसो गर्यौ, उसो गर्यौ आदि इत्यादि अनेक थरी भन्दै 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 अब गुरुकुलको नजिक पुगे। गुरुकुलको नजिक पुगिसकेपछि त्यो अर्का मित्रलाई साह्रै रिस उठेछ। अरे तिमीलाई अघिदेखि मैले भनिरहेको छु, गल्ती गरेको छौ, अलिकति गल्ती गरे भनेर तिमी त्यो भाव पनि एउटा ल्याउँदैनौ, अलिकति सोच्दैनौ पनि, त्यही स्त्रीलाई तिमीले किन तार्यौ? तिमीलाई मैले सम्झाएको थिएँ। अब गुरुले सोद्धाखेरि के जवाफ दिन्छौ? गुरुले भन्नुभएको थियो केही कुरा सिकेर आउनु। अब तिमीले के सिके भन्छौ गुरुलाई गएर?
भनेर अनेक थरी गाली गर्न लागिसकेपछि त्यतिन्जेलसम्म पनि बोलेका थिएनन्। अन्त्यमा ती स्त्रीलाई तार्नेवाला ती शिष्यले भन्न लागे, हे मित्र, एउटा कुरा तिमीलाई म भन्छु, अब चाहिँ गुरुकुल पनि आइपुग्न लाग्यो, म अघिदेखि तिमीले भनेको कुरालाई ध्यानै दिएको थिइनँ, तिमीले के भनिरहेको छौ मैले खासै सुनेको थिइनँ। किनभने मलाई गुरुदेवले के भन्नुभएको थियो, 5 दिनको यात्रा सकेर आउँदाखेरि के सिकेर आयो तिमीले त्यो बताउनु, अथवा के देखेर आयो त्यो कुरा बताउनु भनेर भन्नुभएको थियो। म त त्यसैको चिन्तनमा लागिरहेको छु। अनि ती अर्का बटुकले भन्न लागे, अनि ती स्त्रीलाई अघि तिमीले तारेको हो कि होइन, ती स्त्रीलाई तिमीले छोएको हो कि होइन? अर्को ती तार्नेवाला बटुक भन्छन्, अरे मित्र, तिमी कहाँ अल्झिरहेको छौ? मैले ती स्त्रीलाई जति बेला तारेर पारिपट्टि पुर्याएर तिनको हात मैले छोडेँ, त्यति बेलै मैले तिनलाई त्याग गरिसकेँ, तिनलाई मैले बिर्सिसकेँ। तिमी अहिलेसम्म त्यही कुरालाई सम्झिरहेको छौ, अहिलेसम्म तिमी त्यसैमा अल्झिरहेको छौ। मैले त अघि नै बोलिसकेँ यो कुरा। तिमी चाहिँ मूर्ख छौ, म मूर्ख छुइनँ। मैले त्यहाँ गल्ती गरेको थिएँ, स्त्रीलाई छुनु हुँदैन थियो, मैले छोएको थिएँ, गल्ती गरेको थिएँ, तर त्यो गल्तीलाई मैले बार बार मेरो दिमागमा घुमाउने कार्य गरिनँ मित्र। तर तिमीले गल्ती त गरेको थिएनौ, तर पनि त्यो स्त्रीको चिन्तन तिमीले दिमागमा बार बार घुमाइरहेको छौ। अब आफै विचार गर, तिमी गलत कि म गलत? आदरणीय भक्त सज्जन, वास्तवमा यो कथाको मूल सार हजुरहरूलाई म बताउन चाहन्छु। यसको मूल सार भनेको हामीले पनि जीवनमा अनेक प्रकारका यस्ता प्रकारका गल्तीहरू गरेका हुन सक्छौँ। हामीबाट विभिन्न प्रकारका गल्तीहरू, कमी कमजोरीहरू भएका हुन सक्छन्, तर ती गल्तीहरू मैले गल्ती गरेको थिएँ भनेर चिन्ता गरेर हामी बसिरह्यौँ भने, चिन्ता से चतुराई घटे घटे बुद्धि और ज्ञान, चिन्ता बढी अभागनी चिन्ता चिता समान। त्यो चिन्ताले हामीलाई एक दिन चितामा पुर्याउँछ। तर हामीले गल्ती गरेको छौँ, एकचोटि हामीबाट गल्ती भयो, अब जीवनमा कहिले पनि गल्ती हुँदैन, अब म जीवनमा कहिले पनि गल्ती गर्दिनँ, त्यो गल्ती नै मेरो सुध्रिनको निमित्त एउटा माध्यम हो भनेर हामीले जीवनमा सोच्यौँ भने कहिले पनि दुःख पाइँदैन। तसर्थ समादरणीय भक्त सज्जन, सक्नुहुन्छ भने जीवनमा आफूले गरेका गल्तीहरूलाई स्मरण गर्दै नगर्ने होइन, स्मरण गर्नुहोस्, तर थोरै आफूले स्मरण गरेर यो गल्ती अब म जीवनमा दोहोऱ्याउँदिनँ भनेर त्यहाँबाट लाग्नुहोस्, अगाडि बढ्नुहोस्। त्यो गल्तीलाई तपाईँले आफूमा भएको कमजोरीलाई अनदेखा गरेर अगाडि म सक्षम छु, म राम्रो कार्यको निमित्त अगाडि बढ्ने हो भनेर राम्रो कुरा सोचेर अगाडि बढ्नुहोस्। तपाईँको जीवन अवश्यमेव फल्नेछ, फुल्नेछ, सार्थक अनि सफलीभूत बन्नेछ। यही हजुरहरू सम्पूर्णलाई बताउँदै बताउँदै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया अवश्यमेव दिनुहोला भन्दै म दीपकिशोर भट्टराई पनि यहाँहरू सम्पूर्णबाट उजेल हुन चाहन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति।